पास्टर बुवालाई म यस समय परमेश्वरको वचन तोडिदिनु हुनको लागि अगाडि बोलाउन चाहन्छु। हामी सबैजना जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्छौँ। म हाम्रो आदरणीय पास्टर बुवालाई एउटा खादा बढाएर एकदमै सम्मान गर्न चाहन्छु।
हस्, आजको यो रिसेप्सन, विवाहको वेडिङ रिसेप्सनको कार्यक्रममा विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टरज्यूहरू, म पास्टरज्यूहरू भन्छु, कसैले गुरुबा भन्नुहुन्छ, तर मलाई चाहिँ पास्टरज्यू भन्न एकदम मन लाग्छ। आदरणीय पास्टरज्यूहरू, विभिन्न मण्डलीबाट आउनुभएका अगुवाज्यूहरू, परिवारहरू र विश्वासीजनलाई, साथै उहाँका आफन्त इष्टमित्रहरूलाई म प्रभुको दास सुमन गुरुङको तर्फबाट जय मसीह अनि नमस्कार भन्न चाहन्छु। यो जीवन दिने मण्डली 28 किलोको आदरणीय पास्टर बुवा, आमा र यस मण्डलीका सम्पूर्ण अगुवाजनलाई, विश्वासीजनलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। मलाई यो आदर दिनुभएको निम्ति, यो सम्मान दिनुभएको निम्ति, यो इज्जत दिनुभएको निम्ति र यो के भन्न, यो प्रेम, यो सेवा गर्ने मौका दिनुभएको लागि हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मसँग भन्नुपर्ने कुराहरू धेरै छ, तर म भन्दिनँ। कुनै दिन मौका पायो भने भनौँला। आजको माहौल छुट्टै छ, किनभने आज हाम्रो छोरा आनन्द र अनिताको विवाह भएको अब 2-4 दिन भइसकेको छ। यस कारणले उहाँलाई आज हामी स्वागत गर्ने, भेट्ने होइन, यो राम्रो मौका प्रभुले दिनुभएको छ। अनिखेर हाम्रो परिवारको तर्फबाट, हाम्रो मण्डली नवजीवन एजी मण्डली कुपन्डोल ललितपुरको तर्फबाट, हाम्रा विश्वासी, हाम्रा अगुवा वर्गको तर्फबाट र हामी सबै 700-800 विश्वासीको तर्फबाट र हाम्रा सबै शाखा चर्च नेपालभरिमा हाम्रो नवजीवन अन्तर्गतको हाम्रो शाखा चर्चहरू लगभग 180वटा भन्दा बढी भइसकेको छ। तर मैले अहिले थाहा पाएअनुसार 180वटा सबै शाखा चर्चहरूबाट, एजिएमको चर्चको तर्फबाट आनन्दलाई र अनितालाई एकदम बधाई र शुभकामना दिन चाहन्छौँ। यहाँहरूको वैवाहिक जीवन प्रभुको महिमाको लागि नै हुन सकेको होस्। Wishing you very happy married life, also blessed married life and healthy married life है in the days ahead. आज मैले तपाईँलाई बाँड्ने कुराहरू यो सानो नोटमा ल्याएको छु लेखेर है। र मैले भनिहालेँ म लामो बाँड्ने छैन, किनभने उहाँलाई हामीले भेट्न पाउनु एकदमै खुसीको कुरा हो। र मैले अब आनन्दलाई चिन्नुभन्दा पहिला है, आजको भनौँ न हाम्रो विशेष व्यक्ति है, दुलाहा भएर आइसक्नु भएको आनन्दलाई चिन्नुभन्दा पहिला दुलाको आमा र बुवा विष्णु दाई भाउजू म भन्छु, उहाँलाई हामीले कुपन्डोल नवजीवन चर्चमा भेटेको मलाई लाग्छ 46, 47, 48, 45 सालतिर होला। दाई भाउजू त्यतिखेर काठमाडौँको भीमसेनथान परोपकार भन्ने ठाउँमा त्यहाँनिर सानो पसल गरेर बस्नुहुन्थ्यो। विवाह भएको धेरै वर्ष भएको थियो, तर बालबच्चा भएको थिएन। बालबच्चा भइदिए हुन्थ्यो भन्ने इच्छा गर्दा गर्दै, चाहना गर्दा गर्दै पनि उहाँहरूको बालबच्चा भएको थिएन। 12 वर्ष भइसकेको थियो। उहाँहरूलाई कसैले सुसमाचार सुनाउनु भयो, दाइ भाउजू आउनुभयो, अनि हाम्रो पास्टर दाजुले तपाईँहरूको बालबच्चा हुन्छ, परमेश्वरमा सम्भव छ भन्ने कुरा भइसकेपछि विश्वास गर्नुभयो। विश्वास गरेको केही समयपछि परमेश्वरले उहाँलाई छोरी दिनुभयो। छोरी मात्र होइन, परमेश्वरले छोरा पनि दिनुभयो। हालेलुया! प्रभुलाई ताली बजाएर महिमा दिउँ न है। आज हामीले उहाँको छोरी ज्वाइँलाई देख्न सक्छौँ, अनि उहाँको छोरा अनि बुहारीलाई देख्न सक्छौँ, नवविवाहित जोडीलाई हामी देख्न सक्छौँ। प्रभुले हाम्रो विष्णु दाई भाउजूलाई छोरी ज्वाइँ मात्र होइन, छोराबारी मात्र होइन, तर एउटा छोरी ज्वाइँबाट नातिनी पनि दिनुभएको छ। कस्तो खुसीको कुरा। हाम्रो दाई भाउजूसँग र मेरो परिवारसँग मिल्ने कुरा एउटै हो कि दाई भाउजूको विवाह भएको 12 वर्षपछि परमेश्वरले छोरी दिनुभयो, त्यसपछि छोरा दिनुभयो। अनि हाम्रो परिवारमा पनि परमेश्वरले 6 वर्षपछि एउटा छोरा अनि एउटा छोरी दिनुभएको छ है। यस कारणले हाम्रो पनि त्यस्तै प्रकारको अब डाक्टरको तर्फबाट भनौँ न असम्भव, डाक्टरहरूको तर्फबाट, अहिलेको प्रविधिको तर्फबाट एकदमै असम्भव, बालबच्चा हुनै नसक्ने त्यस्तो खालको, सबै हामीले मेडिकल चेकअप गर्दाखेरि पनि हुनै नसक्ने।
हाम्रो छोरा हुने बेलामा हामीलाई पाटन अस्पतालको त्यहाँको डाक्टर गीता राणाले यो आइभीएफ प्रविधि नेपालमा छैन अनि यो टेस्ट ट्युब बेबी नेपालमा छैन, तपाईँहरू कलकत्तामा जानुपर्छ भनेर चिठी लेखेर दिनुभएको थियो। त्यो चिठी हामीले सुरक्षित राखेका छौँ। अब हामी भर्खर सेवाकाईमा आएको मान्छे कसरी यो कुराहरू गर्ने होइन, एकदम असम्भव थियो। अनि हामीले सबै कुरा प्रभुको हातमा राख्यौँ अनि प्रभुले पछिबाट हामीलाई छोरा दिनुभयो, छोरी दिनुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद। प्रभु महान हुनुहुन्छ। हाम्रो दाई भाउजूलाई प्रभुले छोरी दिनुभयो, छोरा दिनुभयो। आजको दिनमा आउँदा छोराको विवाह यसरी देख्न पाउँदा एकदमै खुसी छौँ हामीहरू। म केही हप्ता अगाडि मात्रै यो मण्डलीमा आएको थिएँ, वचनको सेवा गर्दै थिएँ। आनन्दले गिटार बजाएर आराधना अगुवाई गरेको मलाई अहिले भर्खर जस्तो लाग्छ क्या है। परमेश्वरलाई धेरै धन्यवाद। र हाम्रो अनिता नानीलाई मैले चिनेको एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो। जब पास्टर एन्ड्रूसँग हाम्रो परिवार मिलेर सिक्किममा गयौँ, पहिला हामी दार्जिलिङमा गयौँ, 2 रात जति त्यहाँ बस्यौँ। त्यसपछि हामी सिक्किममा गयौँ अनि हामीले सिक्किम गान्तोकको त्यहाँ डेभलपमेन्ट एरियामा हाम्रो त्यो एजी चर्च थियो, एजी चर्चमा हामी बस्यौँ। त्यहाँ हाम्रो पास्टर रबिन अनि सोना छेत्री हुनुहुन्छ अनि हाम्रो नानी अनिता पनि त्यही ठाउँमा हुनुहुँदो रहेछ। अनि एकदम मिठो भेटघाट भयो। अनि हाम्रो यो अनिता नानीले बिहान उठ्ने बित्तिकै अङ्कल आन्टी चिया पिउन चाहनुहुन्छ, चिया तयार भएको छ, आउनुहोस् चिया पिउन, चिया पिउनुहुन्थ्यो हामीलाई होइन। त्यसपछि हामीलाई कहाँ कहाँ घुमाएर लिएर घुमाउनुको लागि लिएर जानुहुन्थ्यो। त्यसपछि फेरि बेलुका बेला खाना तयार भयो, खाना खान आउनुहोस् भनेर बोलाउनुहुन्थ्यो। हामी 2-3 दिन त्यहाँनिर बस्यौँ, एकदमै रमाइलो भेटघाट। केही समयपछि अनिता नानी काठमाडौँमा आउनुभयो, काठमाडौँ आउनुभयो, बनेपामा आउनुभयो। हाम्रो घरमा पनि मलाई थाहा छैन, एक रात कि 2 रात बस्नुभयो। मेरो छोरीको एउटा मिल्ने साथी हुनुभयो। आज मेरो छोरी एकदमै मिस गरेको छ, यो उसको विशेष काम कुरा भएर ऊ एउटा बाहिरतिर जान लागेको कारणले गर्दाखेरि उसले मिस गरेको छ। तर हाम्रो परिवार, हामी बुढाबुढी चाहिँ मेरो परिवार हाम्रो पास्टियामा आउँदै हुनुहुन्छ, उहाँहरू सायद बाटोमा आउँदै हुनुहुन्छ, अब पक्कै पनि आइपुग्नुहुन्छ। अहिले आज धेरै विवाहको कुराहरू भएर गाडी एकदमै जाम छ, काठमाडौँबाट योसम्म आउनलाई पनि समय लाग्छ। एनिवे, म यति भन्न चाहन्छु, दुवैजनालाई म चिन्छु अनि दुवैजना हाम्रो हृदयका प्यारा व्यक्तिहरू हुनुभएको छ र उहाँको विवाहमा म जानु नपाए पनि आज यो रिसेप्सनमा भेटघाट गर्न, स्वागत गर्न पाउँदा म एकदमै खुसी भएको छु। मैले आज भन्नुपर्ने कुरा यही नै हो। विवाह भन्ने कुरा के हो भन्ने कुरा दुई मुटु दुई हृदयको मिलन भएको छ। अनि यो दुई मुटु र दुई हृदयलाई हामी वैधानिक हिसाबमा, सामाजिक हिसाबमा, कानुनी हिसाबमा हामी उहाँलाई यो विवाहको विधिद्वारा एकसाथ जोड्ने काम गर्छौँ, घोषणा गर्ने काम गर्छौँ र उहाँलाई पति पत्नी भन्ने घोषणा गर्छौँ, जो चाहिँ अस्ति आइतबारको दिनमा नै भइसकेको छ। र उहाँहरू मृत्युले नछुट्याएसम्म दुवैजना एक अर्काको निम्ति र दुवैजना प्रभुको निम्ति, समाजको निम्ति जिउने उहाँले प्रण गर्नुभएको छ। उहाँहरू अब दुवैजना अब यसरी जिउने हुनुहुन्छ, दुःखमा सुखमा, जीवनको उकाली ओह्राली, आरोह अवरोह, पैसा हुँदा पैसा नहुँदा, खाना पाउँदा खाना नपाउँदा, आफूले भने जस्तो हुँदा भने जस्तो नहुँदा, सबै परिस्थितिमा अब एक भएर जिउनलाई उहाँले प्रण गर्नुभएको छ र उहाँले यसरी विवाह गरेर यो ठाउँसम्म आउनुभएको छ। आज हाम्रो अगाडि देखा पर्नु हुँदाखेरि हामी कति धेरै खुसी छौँ, हामी कति धेरै आनन्दित छौँ, होइन? उत्पत्ति 1 अध्यायको 26-27 परमेश्वरले भन्नुभयो, होइन, नर र नारी गरी म सृष्टि गर्नेछु। त्यस कारणले नर र नारी, उत्पत्ति 2:18 परमेश्वरले आदमलाई भन्नुभयो कि मानिस एक्लो हुन असल छैन, म उसको लागि उसलाई सुहाउने सहयोगी बनाउनेछु। परमेश्वरले आदमको लागि हव्वा बनाउनु भयो। र उपदेशक 4:9-12 एकभन्दा दुई असल हो भनेर पनि त्यहाँनिर लेखिएको छ। यशायाह 34:16 पदमा कसैलाई जोडीको अभाव हुँदैन भनेर लेखिएको छ। यदि यहाँ तपाईँहरूमध्ये कोही हुनुहुन्छ विवाहको उमेर पुगेर पनि विवाह भएको छैन भने प्रभुले तपाईँलाई काहीँ न काहीँ जुटाउनु भएको छ है जोडी। हाम्रो आनन्दको लागि जोडी कहाँ रहेछ त? ओहो, म भन्ने गर्छु मेचीपारी चियाबारी भन्ने गर्छु क्या, होइन? तर मेचीपारी चियाबारी भन्दा अझै पर सिक्किममा परमेश्वरले जुटाइदिनु भएको रहेछ। तपाईँहरूलाई नजिक हुनसक्छ, टाढा हुनसक्छ। मेरो ससुराली चाहिँ सुर्खेत हो, त्यति टाढाबाट 2048 सालमा विवाह भएको हो। त्यस कारणले प्रभुले जुटाउनुहुन्छ, मिलाउनुहुन्छ है। र उहाँहरू यो एउटा पवित्र सम्बन्धमा हुनुहुन्छ, एकदमै पवित्र सम्बन्धमा। विवाह चाहिँ एउटा पवित्र सम्बन्ध, यस कारणले कि दुवैजना येशू प्रभुलाई विश्वास गरेर पानीको बप्तिस्मा लिएर स्थानीय चर्चको विश्वासीको सदस्य भएर, मेम्बरसिप भएर उहाँहरू एउटा परमेश्वरको छोरा अनि छोरी हुनुहुन्छ। उहाँहरूको पापहरू येशू प्रभुले धोइदिनु भएको छ।
उहाँले उद्धार मुक्ति पाउनुभएको छ, परमेश्वरको जन हुनुभएको छ। यस कारणले उहाँ चाहिँ परमेश्वरको एउटा छोराछोरी भएर विवाह भएको छ। अनि हाम्रो चर्चहरूमा क्रिस्चियनको विवाह क्रिस्चियनसँग नै हुन्छ, क्रिस्चियन र प्रभुलाई नचिनेको व्यक्तिसँग विवाह हुन्छ, तर हाम्रो चर्चमा स्वीकार गर्न हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले दुवैजनाले प्रभु येशूलाई चिनेको हुनुपर्छ, विश्वास गरेको हुनुपर्छ र स्थानीय चर्चको एउटा लोकल चर्चको उहाँहरू मेम्बर, एउटा सदस्य हुनुपर्छ है। यस कारणले उहाँहरू विवाह हुनुभयो अनि उहाँहरू दुवैजना जुन प्रकारले एउटा वैवाहिक सम्बन्धमा अहिले आउनुभएको छ र उहाँहरू क्रिस्चियन हुनुहुन्छ, उहाँहरू कसैको करकापमा परेर, लहैलैमा परेर, पैसा पाएर, डलर पाएर, होइन, गाईको रगत खाएर, गाईको मासु खाएर क्रिस्चियन हुनुभएको होइन। उहाँहरू आफ्नो हृदयले, स्वेच्छाले, व्यक्तिगत रूपमा प्रभुलाई उहाँले चिन्नु भएको छ, परमेश्वरका जन हुनुहुन्छ। यस कारणले आजको यो भनौँ न, यो जुन रिसेप्सनमा छौँ, उहाँहरूको सम्बन्ध चाहिँ एउटा पवित्र सम्बन्ध भएको छ प्रभुका जन भएको नाताले। दोस्रो कुरा, उहाँहरूको सम्बन्ध चाहिँ एकदमै विशेष सम्बन्ध भएको छ होइन। यो विशेष सम्बन्ध, अब यो सम्बन्धलाई केवल मृत्युले मात्र छुटाउन सक्छ, अरू कुनै कुराले छुटाउन सक्दैन। आज यो उहाँहरूको विशेष सम्बन्ध भइसकेको कारणले गर्दा हामी जतिजना यो ठाउँमा छौँ उहाँलाई बधाई शुभकामना दिन आएका छौँ, हेर्न देख्न आएका छौँ होइन, उहाँलाई एकदमै परमेश्वरको आशीर्वादको घोषणा गर्न आएका छौँ। अनि हामीले आजको दिनमा हाम्रो 10वटा काम कुरालाई एकातिर छोडेर हामी यो ठाउँमा आएका छौँ। मेरो आफ्नै व्यक्तिगत रूपमा भन्नुपर्दा आज हाम्रो चर्चमा अफिसको समय हुन्छ होइन, अफिसको समय हुन्छ, बिहिबारको दिनमा हाम्रो स्टाफहरूको प्रार्थना हुन्छ। तर यी सबै कुरालाई मैले छोडेर अनि जानकारी गराएर ल है आज म हाम्रो विष्णु दाईको छोरा, कान्छो छोराको यसरी आनन्दको विवाह भएको छ, म यो रिसेप्सनमा जान्छु भनेर एकदम सल्लाह गरेर अनिखेर सूचना दिएर म यो ठाउँमा आएको छु। नत्र भने म अफिसमा बस्नुपर्ने। तर यो एउटा विशेष सम्बन्ध भएको कारणले एकदमै हामीले हाम्रो कतिवटा काम कुरा छोडेर यो ठाउँमा आएका छौँ, उहाँलाई बधाई र शुभकामना दिनलाई। र यो आजको जोडीलाई म के भन्न चाहन्छु, यो जोडीको जीवनमा अनिता अनि आनन्द कस्तो मिलेको है, आनन्द अनि अनिता क्या, ओहो कस्तो मिलेको क्या। अस्ति एउटा मैले मगनी गरिदिएको थियो, त्यो जोडी चाहिँ प्रेम र शान्ति, केटाको नाम चाहिँ प्रेम, केटाको नाम चाहिँ प्रेम अनि केटीको नाम चाहिँ शान्ति क्या, प्रेम र शान्ति। हेर्नुहोस् त, घरमा प्रेम शान्ति भयो भने कस्तो है मिठो हुन्छ नि होइन घर परिवार, त्यस्तै भइराखेको छ भन्ने म आशा गर्छु। आज चाहिँ ठ्याक्कै मिल्यो एएनआई एएनएनबाट आउने के आनन्द अनि खेर अनिता। परमेश्वरले जुटाउनु भएको जोडीमा नाम पनि कता कता मिल्न जाँदो रहेछ के, काम मात्र होइन नाम पनि मिल्न जाँदो रहेछ है। यस्तो राम्रो जोडी प्रभुले दिनुभएको छ अनि म परमेश्वरलाई एकदम धन्यवाद दिन चाहन्छु। म त एकदमै टाइममा पुग्छु भनेर अघि म घरबाट दौडेको, आनन्द र अनितालाई भेट्नको लागि म टाइममा दौडेको, वचनको सेवा मात्र भएर होइन, उहाँलाई भेट्नको लागि म टाइममा म यहाँ आइपुगेँ। बिच बाटोमा आएर मैले फोन गरेँ हाम्रो दाजुलाई, दाजु कहाँ हो यो रिसेप्सन, यो 28 किलोमा हो कि बनेपा भन्दा 28 किलो भन्नुभयो। अनि म समयमा आइपुगेँ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र अनिता अनि आनन्द, तपाईँहरू दुवैजना एकअर्कालाई साथ दिनको लागि, सँगै रहनको लागि तपाईँले विवाह गर्नुभएको छ है। मृत्युले नछुट्याएसम्म सबै दुःख सुखमा एउटाले एउटालाई साथ दिन, सँगै रहनको लागि तपाईँले विवाह गर्नुभएको छ। तपाईँले विवाह किन गर्नुभयो? सँगै सङ्गति गर्नलाई, परमेश्वरलाई सबैभन्दा बढी आदर र इज्जत दिनलाई र परमेश्वरको सेवा गर्नलाई तपाईँले विवाह गर्नुभएको छ। विवाहपछि केही वर्षपछि तपाईँहरूको सन्तान हुनेछन्। म विश्वास गर्छु प्रभुले तपाईँलाई होइन सन्तानहरू दिनुहुनेछ। अनि विवाहको एउटा रहस्य पनि सन्तान हुन्छ। श्रीमान श्रीमती भएपछि, विवाह भएको केही वर्षपछि, केही समयपछि परमेश्वरले दुवैलाई, श्रीमान श्रीमतीलाई बुवा आमा हुने इच्छा दिनुहुन्छ, चाहना दिनुहुन्छ, प्रार्थना हुन्छ, सरसल्लाह हुन्छ, योजनाहरू हुन्छ। अनि परमेश्वरले तपाईँलाई यसरी सन्तानहरू दिनुहुन्छ। त्यस कारणले यसको लागि पनि तपाईँले विवाह गर्नु। यसरी हाम्रो समाज चलिरहेको छ। अर्को कुरा, तपाईँहरू एकअर्कामा सहकर्मी हुनलाई, सहयोगी हुनलाई तपाईँले विवाह गर्नुभएको है। सहयोगी हुनलाई, सहकर्मी हुनलाई। सहकर्मी भनेको चाहिँ सँगै काम गर्ने होइन, सँगै काम गर्ने। अहिले हामी हाम्रो घरमा कतिवटा काम कुराहरू हामी सँगै गर्छौँ। मेरो यहाँ परिवार यहाँ आउनुभएको छ, उहाँको काम खाना बनाउने हो, मेरो काम चाहिँ अब हल्का जो ट्याक्सी ड्राइभर भन्छ नि होइन, त्यो गर्ने हो क्या। मैले त्यति गर्दाखेरि उहाँलाई एकदमै त्यो के फुर्सद मिल्दो रहेछ, आराम मिल्दो रहेछ।
मैले त्यति गर्दाखेरि उहाँले मलाई अझ मिठो खाना बनाउँछ भोलिपल्टको लागि क्या है, मिठो चिया बनाएर दिनुहुन्छ, मिठो खाना बनाइदिनुहुन्छ। सोध्नुहुन्छ तपाईँलाई भोक लागेको छ, खाना खाने हो, खाजा खाने हो, के बनाऊँ तपाईँको लागि, के खान चाहनुहुन्छ भने मेरो परिवारले मलाई सोध्नुहुन्छ। कारण के हो त, मैले बेला बेलामा ट्याक्सी ड्राइभर गरिदिन्छु होइन, त्यो एकदमै त्यस्तै नि सहकर्मी हुने एउटा अर्कामा होइन, सकेको सहायता गर्ने घर परिवारमा। म किनमेल गर्दाखेरि उहाँसँगै गएर किनमेल गरिदिन्छु होइन, पैसा म दिन्छु अनि बोकेर पनि म ल्याइदिन्छु। उहाँले अर्डर दिनुहुन्छ, पसलेले दिनुहुन्छ, तर किनेर ल्याउने काम म बोक्ने काममा अनि त्यसपछि पैसा दिने काममा म सहयोग गरिदिन्छु होइन। कति त्यो मिलेर क्या जिन्दगी एउटा अब मिलिँदैन नछुट्याएसम्म सँगै बिताउने। त्यस कारणले म आशा गर्छु आनन्द र अनिताले यो प्रकारले आउने दिनहरूमा एकअर्कामा सहयोगीको भूमिका निर्वाह गर्नुहुनेछ अनि एकअर्कामा उहाँहरूले सहकर्मीको भूमिका निर्वाह गर्नुहुनेछ। एउटाले अर्कोलाई सान्त्वना दिनुहुनेछ, एउटाले अर्कोलाई उत्साह दिनुहुनेछ है। जीवन सधैँ एउटै हुँदैन, एकनासको हुँदैन, उतार चढाव हुन्छ। त्यस कारणले आनन्दले अनितालाई किनभने सान्त्वना दिनुपर्ने कारण यो कि अनिताले आफ्नो सबै माइती खलक होइन सिक्किमलाई छोडेर नेपालमा आउनुभएको छ। अनि हाम्रो आनन्दले अनितालाई धेरै कुराहरूमा सान्त्वना दिनुपर्ने हुन्छ। उहाँलाई कति आफ्नो माइतीको याद आउँछ अनि त्यो बेलामा कतिवटा कुरामा अप्ठ्यारो, कमजोर होइन, कतिवटा कुरामा दुःख, कतिवटा कुरामा यहाँको कतिवटा कुरा बुझ्न नसक्दाखेरि, यहाँको कतिवटा कुरामा चल्न नसक्दाखेरि अनि आनन्दले एकदमै सान्त्वना दिनुपर्ने हुन्छ, उत्साह दिनुपर्ने हुन्छ, कतिवटा कुराहरूमा सिकाउनु पर्ने हुन्छ एउटाले अर्कोलाई। अनि अनिताले पनि आनन्दलाई होइन कतिवटा काम कुरा गर्दै जाँदाखेरि आनन्द थाकेर आउँदा, थकित भएर आउँदा, बर्नआउट भएर आउँदाखेरि होइन अनिताले आनन्दलाई सान्त्वना दिनुपर्ने हुन्छ। अनि यो हाम्रो वैवाहिक जीवनमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई वास्ता गर्ने, सरोकार राख्ने, सान्त्वना दिने, उत्साह दिने कुराहरू एकदमै जरुरी छ। सम्झाउने कुराहरू हुन जरुरी छ। आज मैले सबै सबाट ल्याएको छु है। सम्झाउने एउटाले अर्कोलाई, एउटाले अर्कोलाई सम्झाउनु पर्छ। यो जस्तो अब अनिता यो ठाउँमा आउनु भएको छ, बुहारी बनेर, चेली बनेर आउनु भएको छ। आनन्दले अब यहाँको कतिवटा परिवेशहरूको बारेमा बुझाउनु पर्यो, सम्झाउनु पर्यो। कतिवटा विचार उनलाई कतिवटा तौर तरिका थाहा हुँदैन होला, आइडियाहरू थाहा हुँदैन होला। हाम्रो समाज यस्तो, हाम्रो मण्डली यस्तो, हाम्रो मान्छेहरू यस्तो, हाम्रो समुदाय यस्तो भनेर हाम्रो आनन्दले अनितालाई सम्झाउनु पर्ने हुन्छ। आनन्दले कतिवटा कुरा गर्दै जाँदाखेरि सायद अनिताले सम्झाउनु पर्ने हुन्छ होला, बुझाउनु पर्ने हुन्छ होला, यो यस्तो, यो कुरा यस्तो, काम यस्तो भनेर सम्झाउने बनाउने कुराहरू हुन्छ। दुवैजनाको बिचमा मनक्के प्रशस्त कम्युनिकेसन होस् होइन, खुल्ला सञ्चार होस्, समय दिनुहोस्, विचार बुझ्नुहोस्, भावना बुझ्नुहोस्, इच्छा बुझ्नुहोस्, अनि तपाईँहरू एउटा यस्तो राम्रो जोडी बन्नुहोस् भनी हामी चाहन्छौँ आउने दिनहरूमा होइन। यो समुदायको लागि, मण्डलीको लागि, यो देशको लागि तपाईँहरू एउटा आशिषको जोडी बन्न सक्नुभएको होस्। पहिलो पत्रुस 3 अध्यायको 1 पदबाट 7 पदमा त्यहाँ पहिला पत्नीलाई भनेको छ, पत्नी चाहिँ आफ्नो पतिको अधीनमा बस्ने कुरा गरेको छ। अनि 7 पदमा चाहिँ पति चाहिँ आफ्ना पत्नीप्रति विचारशील भएर जिउने कुरा बताएको छ है। पति चाहिँ पत्नीप्रति विचारशील हुने अनि पत्नी चाहिँ पतिप्रति एकदमै अधीनतामा जिउने कुराहरू यो चाहिँ सँगसँगै जान्नुपर्छ। र परमेश्वरले तपाईँलाई आउने दिनहरूमा यो वैवाहिक जीवनमा आशीर्वाद दिनुभएको होस्। र हाम्रो मण्डली सबैको तर्फबाट उहाँलाई शुभकामना, बधाई हामी दिन चाहन्छौँ। प्रभुले यहाँहरूको वैवाहिक जीवनबाट महिमा लिनुभएको होस्। प्रभुले चाहनुभएको जोडी तपाईँहरू बन्न सक्नुभएको होस्। बधाई छ तपाईँलाई, धन्यवाद सबैलाई। जय मसीह, नमस्ते। मैले सिधाएँ यसो परा।